यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको नाश हुन्छ तब तब मेरो जन्म हुन्छ भनेर गीतामा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको थियो। नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ ओएस नेपाल। ओएस नेपालको बिहानी प्रसारण लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। तपाईको आजको दिन कस्तो छ, आजको पञ्चाङ्ग, शुभ साइत र आजको राहुकालको बारेमा जानकारी गराउनेछु। र हामीले राशिफल सँगसँगै आजको पञ्चाङ्गहरू सँगसँगै यहाँहरूका मनमा लागेका कौतूहलता पनि मेटाउनेछौँ। भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्ना आफन्तजनको बारेमा जान्न चाहनुहुन्छ, शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय त्यसको बारेमा जान्न चाहनुहुन्छ, यहाँहरूलाई हामी यहाँहरूका कौतूहलता पनि मेटाउनेछौँ। ढिला नगरी म आजको यहाँहरूलाई पञ्चाङ्गको बारेमा जानकारी दिन गइरहेको छु। विक्रमसम्म 2075 साल माघ महिनाको 21 गते सोमबारको दिन रहेको छ। तदनुसार 2019 फेब्रुअरी 4 तारिक कृष्ण पक्षको औँसी तिथि। र म यहाँनिर जोड्न चाहेँ, दर्शक महानुभावहरू यदि हामीलाई हेर्दै हुनुहुन्छ भने आज सोमबारे औँसी परेको छ। सोमबारे औँसीका दिनमा गङ्गा तटमा गएर स्नान गर्ने, विभिन्न त्रिवेणी धामहरूमा गएर दानहरू गर्ने र स्नान गर्नाले र दिवंगत भएका आफ्ना आमा बुवा तथा पितृहरूको सम्झनामा यदि दान गरियो भने मोक्ष प्राप्ति हुन्छ। आज त्रिवेणी धामहरूमा गएर स्नान नबोलिकन स्नान गर्नाले 100वटा गाई दान गरेको पुण्य प्राप्त हुन्छ भनेर धर्मशास्त्रहरूमा वर्णन गरिएको छ। राति 1:39 सम्म औँसी तिथि रहेको छ। औँसीमा आज शुद्ध भोजन गर्नुहोला। दिवंगत भएका पितृहरूलाई सम्झेर सिधाहरू दान गरिदिने र पितृहरूको नाममा यज्ञ अनुष्ठान तथा दानहरू गर्नाले पितृहरूको पनि उद्धार हुने, मोक्ष हुने धार्मिक पुराणहरूमा उल्लेख गरिएको छ। आजको दिन श्रवण नक्षत्र रहेको छ भने तदुपरान्त 5 बजेपछि भने धनिष्ठा नक्षत्र लाग्नेछन्। सिद्धि योग परेको छ, चतुष्पद करण रहेको छ आजको दिन भने। आनन्दादि योग मध्ये सिद्धि योग छ। सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन् भने चन्द्रमा पनि मकर राशिमा नै भ्रमण गरिरहेका छन्। र आज कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूलाई हामी लाभ बेला, अमृत बेलाको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। 8:12 पछि अमृत बेला सुरु हुँदैछ भने 8:21 पछि 9:34 सम्म भने काल बेला रहेको हुनाले यो टाइममा कुनै पनि कामहरू नगर्नुहोला। 9:54 पछि 10:56 सम्म शुभ बेला भएको हुनाले 10:56 भित्रभित्रमा कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूले यो टाइममा गर्नुभयो भने यहाँहरूको अति नै काम सम्पादन हुनेछ। यदि बेलुका 4:23 पछि कामहरू गर्नुहुन्छ भने पनि 4:23 पछि सूर्य अस्तसम्म अमृत बेला भएको हुनाले साँझमा कुनै कामहरू गर्दै हुनुहुन्छ भने अमृत बेलामा यदि पारेर यहाँहरूले कामहरू सम्पादन गर्नुभयो अथवा कामहरू गर्नुभयो भने कामहरूले थाती लिनेछ अथवा कामहरू सम्पादन हुनेछन्। र आज कुनै साइतहरू गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको साइत अति नै शुभ रहेको छ। पूर्व दिशाको साइत पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यदि उत्तर र पश्चिम दिशाको यदि यहाँहरूले साइत गर्दै हुनुहुन्छ भने घरबाट निक्लिने बेला अलिकति दक्षिणतिर निक्लिने, पूर्वतिर निक्लेर यदि यात्रा गर्नुभयो भने यात्रा सहज हुनेछ, यात्रा अनुरूपको सफलता प्राप्त हुनेछ। यो त थियो आजको पञ्चाङ्ग, आजको शुभ साइत। अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ यहाँहरूको राशिले, यस विषयमा म यहाँहरूलाई जानकारी गराउनेछु। आजको पञ्चाङ्ग, आजको ग्रह गोचर हेरेर र नेपालको राजधानी काठमाडौँलाई आधार मानेर बनाइएको राशिफल, तयार पारिएको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, शुभ छ अशुभ छ, आज सतर्क हुनुपर्ने अथवा तपाईहरू निडर भएर कामहरू गर्नुपर्ने, यस विषयमा म यहाँहरूलाई जानकारी गराउन गएँ।
मेष राशि। मेष राशिका लागि विशेष गरेर आजको दिन नयाँ व्यापारको थालनी गर्ने योग छ। व्यापारको सिलसिलामा भ्रमणको यात्राको योगहरू देखिन्छ भने पारिवारिक जमघटको अवसरहरू मिल्नेछन्। मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। कुल मिलाएर आज मेष राशिका व्यक्तिहरूको लागि दिन अति नै शुभ रहेको छ। वृष राशि। वृष राशिका लागि आजको दिन विशेष गरेर परिवारको साथ नपाउँदा आँटेका कामहरू अधुरा रहनेछन्। अध्ययनको क्षेत्रमा रुचि घट्नेछ भने शोक पर्ने समाचारहरू, दुखी तुल्याउने समाचारहरू र नजिकको साथीभाइहरूबाट धोका हुने हुँदा यहाँहरूलाई केही मनमा नैराश्यता प्रदान हुने, शरीरमा आलस्यता प्रदान हुने हुँदा वृष राशिका व्यक्तिहरूले आजको दिन विशेष गरेर हरेक क्रियाकलापहरू, कामहरू गर्दाखेरि सतर्क भएर कार्यहरू सम्पादन गर्नुहोला, कार्यहरू अगाडि बढाउनुहोला। मिथुन राशि। मिथुन राशिका लागि आजको दिन विशेष गरेर पेट सम्बन्धी समस्याले सताउन सक्छ। स्वास्थ्यमा केही गडबडी हुन सक्छ। खानपानको असावधानीले गर्दाखेरि केही समस्याहरू देखाउन सक्छ। अनावश्यक काममा झैझगडाहरू पर्ने, विवादहरू पर्ने, घरयासी काम र सरकारी कार्यहरूमा यदि यहाँको कुनै कामहरू पेन्डिङ छ भने आजको दिन केही लम्बिन सक्छ, केही झमेलाहरूमा फसिन सक्छ। त्यसकारणले गर्दा आजको दिन आर्थिक कारोबार गर्दा पनि एकदम सोच विचार गर्नुहोला। बोली व्यवहारमा संयमता अपनाउनु भयो भने यहाँहरूको दिन शुभ रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन विशेष गरेर दाम्पत्य सम्बन्धमा सुमधुरता छाउनेछ। यदि पति पत्नी बीच कुराहरू मिलिरहेको छैन भने आजको दिन अति नै शुभ रहेको छ। नयाँ घरमा प्रवेश गर्ने योग छ। मन हर्षित हुनेछ। जग्गा जमिन तथा वाहन सम्बन्धी क्रय विक्रय आज हुनेछ र गरेका कामहरूले स्थायित्व पाउनेछ। सिंह राशि। सिंह राशिका लागि आजको दिन विशेष गरेर प्रतिस्पर्धात्मक कार्यहरूबाट सफलता मिल्नेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा विशेष लाभ प्राप्त हुनेछ भने आर्थिकका बाटाहरू पहिलाउन सकिनेछ। आर्थिक स्रोतहरू बढेर जानेछन्। कुनै दीर्घकालीन योजनाहरू छ भने आजको दिन सम्पादन हुने सम्भावना रहेको छ। कन्या राशि। कन्या राशिका लागि आजको दिन शङ्काले गर्दा सम्बन्धमा समस्याहरू आउन सक्छ। साना साना कुराहरूमा विवादहरू हुने, प्रेम प्रेमिका बीच शङ्का उपशङ्काहरू उत्पन्न हुने र जिद्दीपनले गर्दाखेरि सम्बन्धमा केही चिसोपन आउन सक्छ। आज भने प्रेम प्रेमिका बीच, पार्टनर बीच अलिकति संयमता अपनाउनुहोला। आलस्यता बढेर जानेछ भने मनमा भय, डर, चिन्ताहरू उत्पन्न हुनेछ। आजको दिन कन्या राशिका व्यक्तिहरू विशेष सतर्क रहनुहोला। तुला राशि। तुला राशिका लागि पनि आजको दिन त्यति राम्रो छैन। सामानदेखि लिएर केही चोरी हुन सक्छ। घर परिवारमा पनि केही वाद विवाद र झगडाहरू हुन सक्छ। शरीरमा आलस्यता प्रदान हुन सक्छ भने पारिवारिक झमेलाले गर्दा महत्त्वपूर्ण कार्यहरू सम्पादन नहुने अथवा काममा विलम्ब हुने यस्तो किसिमको योग रहेको हुनाले तुला राशिका व्यक्तिहरूले पनि आजको दिन हरेक क्रियाकलाप गर्दा सोच विचार गरेर धैर्यताका साथ गर्नुहोला। आज कुनै पनि त्यस्तो हतारमा डिसिजनहरू नगर्दा नै उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन भने भाग्यले साथ दिनेछ। आज विपरीत लिङ्गीबाट प्रेम प्रस्तावको योगहरू राखी आउन सक्ने सम्भावना छ। मान सम्मानमा वृद्धि हुनेछ भने रमाइलो यात्राको योग रहेको छ। सबै मिलेर साथीभाइदेखि लिएर सबै मिलेर यात्रा गर्ने योगहरू देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनु राशि। धनु राशिका लागि पनि आजको दिन त्यति राम्रो छैन। आर्थिक हानि बेहोर्नु पर्नेछ। सामान्य चोटपटकहरू लाग्न सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने सजग रहनुहोला, सावधानी रहनुहोला। बोली व्यवहारका कारणले समस्या निम्त्याउन सक्छ। बोलीमा एकदमै विचार गर्नुहोला र खानपानमा पनि सतर्क रहनुहोला। टाउको सम्बन्धी, शिर सम्बन्धी समस्याले यहाँलाई सताउने योग छ। मकर राशि। मकर राशिका लागि आजको दिन विशेष गरेर नयाँ मित्रसँग भेटघाट हुने, पुराना साथीभाइहरूसँग भेटघाट हुने, कुनै नयाँ कामको थालनी गर्ने योग छ। विदेशसँग रिलेटेड कामहरू सम्पादन हुनेछन्। यदि विदेशको लागि प्रोसेस गर्ने सोचमा हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूले आजको दिन विदेशका कामहरू गर्नुहोला। आर्थिक लाभ हुने सम्भावना रहेको छ भने धार्मिक तथा सामाजिक कार्यमा पनि मन जानेछ, रुचि बढ्नेछ, कार्य सम्पादन हुनेछन्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि आज भने शुभ रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुनेछ, खर्च कम हुने र आय स्रोतहरू बढ्ने सम्भावना छ। मनोरञ्जनमा बढी समय व्यतीत हुनेछ र आजको दिन रमाइलोसँग बित्ने योग देखिन्छ। अन्त्यमा मीन राशि। मीन राशिका लागि पनि आजको दिन शुभ रहेको छ। विशेष गरेर प्रेम प्रेमिका बीच सम्बन्ध सुमधुर हुनेछ। प्रेम प्रस्तावको अवसरहरू आउनेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन् भने बौद्धिक क्रियाकलापहरूमा यहाँहरूलाई सफलता मिल्नेछ। बौद्धिक क्षेत्रसँग सम्बन्धित कार्यहरूबाट फाइदा हुनेछ। यो त थियो आजको राशिफल। र आजको दिन राहुकाल भनेको बिहान 7:30 बजेदेखि 9 बजेसम्मको समयमा राहुकाल भएको हुनाले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने 9 बजेपछि गर्नुभयो भने यहाँका शुभ कार्यहरू सम्पादन हुनेछन्। यो त थियो आजको राशिफल, राहुकाल र पञ्चाङ्गको बारेमा यहाँहरूलाई मैले जानकारी गराइसकेँ। र अब हामी निरन्तर यहाँहरूका नै जिज्ञासाहरू, कौतूहलताहरू मेटाउनेछौँ। र धेरैभन्दा धेरै सहभागीहरूले हामीलाई सहभागिता जनाइसक्नु भएको छ। फटाफट सेयर गर्न नबिर्सिनुहोला। जो जसले सेयर गर्नुहुन्छ हामी उहाँको डेट अफ बर्थ प्राथमिकताका साथमा राख्नेछौँ, गराइदिनेछौँ। त्यस कारणले गर्दाखेरि सेयर गर्न हामीलाई नबिर्सिनुहोला। धेरैभन्दा धेरैले हामीलाई पठाइसक्नु भएको छ मेरो भनिदिनुहोस् भनेर। हामी निरन्तर यहाँहरूकै जिज्ञासाहरू, कौतूहलताहरू मेटाउनेछौँ। तपाईँको भूत भविष्य वर्तमान कसको बारेमा जान्न चाहनुहुन्छ, विदेशसँग रिलेटेड कामहरू गर्दै हुनुहुन्छ, व्यापारमा लगानीहरू गर्दै हुनुहुन्छ र शिक्षा क्षेत्रमा असफलताहरू बेहोर्नु परिरहेको छ भने हामी विभिन्न खाले उपायहरू पनि यहाँहरूलाई हामी दिनेछौँ। यहाँहरूले दिएको जन्म मिति, साल, महिना, गतेको आधारमा चाहिँ हामी यहाँहरूलाई प्रेडिक्सन गर्नेछौँ। र मैले यहाँ टुक्रेको मन भनेर राख्नुभएको रहेछ, उहाँको मैले जन्ममिति लिन गइरहेको छु। उहाँले हामीलाई पठाउनु भएको छ, टुक्रिएको मन मेरो नानीकोबाट पुरा परिवारको हेरिदिनु होला। नानीको नाम हिमाल वास्तोला, जन्ममिति 2054 साल भनेर दिनुभएको रहेछ। हामी यहाँको नानीको सम्पूर्ण भविष्यको बारेमा जानकारी दिनेछौँ। र यदि तपाईँले पनि साल महिना गते र पठाउँदै हुनुहुन्छ भने समय अनिवार्य चाहिन्छ र जन्मस्थान पनि अनिवार्य रूपमा हामीलाई दिनुहोला। किन भन्दाखेरि जन्मस्थानले पनि धेरै नै प्रभाव पारिरहेको हुन्छ। तपाईँ काठमाडौँ जन्मिनु भएको छ, तपाईँ बुटोल, पोखरा, झापा कहाँ जन्मिनु भएको छ, त्यसले पनि धेरै कुराहरू प्रभाव पार्छ। लग्नै चेन्ज हुने कन्डिसन, लग्नै चेन्ज हुने अवस्था पनि आउँछ। त्यस कारणले गर्दाखेरि हामीलाई समय दिँदाखेरि जन्मस्थान पनि अनिवार्य रूपमा दिनुहोस्। दिनुभएको छ उहाँले 2054 साल 4 महिना 26 गते शनिबार भनेर दिनुभएको छ। हजुर, शनिबार नै आएको छ। बिहान 11 बजेर 9 मिनटमा इलाममा जन्म भएको हो, हाल बसोबास झापा भनेर दिनुभएको रहेछ। इलामबाट नै यहाँको नानीको चाहिँ हामीले जन्ममिति राख्यौँ। कर्कट राशि पुनर्वसु नक्षत्रको हिबाट नाम रहन्छ, हिमाल भनेर भन्नुभएको थियो। नाम एकुरेट छ, जन्ममिति अनुसार तपाईँको नानीको मिलेको पनि छ। सम्पूर्ण परिवारको बारेमा बताइदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। तुला लग्नको नानी हुनुहुन्छ। तुला लग्नेश गएर कर्मस्थानमा शुक्र र बुधसँग युति गराएको हुनाले महालक्ष्मी योग परेको हुनाले आर्थिक पक्ष भविष्यमा धेरै राम्रो प्रगति गर्ने योग छ। चतुर्ग्राही योग कर्मस्थानमा पर्नु भनेको यो भनेको कस्तो हुन्छ त भन्दा पूर्ण आध्यात्मिक क्षेत्रको मान्छे हो। आध्यात्मिक क्षेत्रतिर सहयोगहरू गर्ने, बोलेर खाने पेसाहरू उहाँलाई एकदमै राम्रो हुने र वकालत गर्न सक्ने मान्छे, ल पढ्ने जस्तो उहाँको कुण्डलीमा योग घटित छ। पञ्चम स्थानमा राहु भएको हुनाले अलिकति विद्या बुद्धि स्थानमा नै राहु भएको हुनाले शिक्षा क्षेत्रमा, विद्यामा, बुद्धिमा, रिसमा कन्ट्रोल गर्न नसक्ने, केही कुराहरू भयो भने भनिदिइहाल्ने त्यस्तो स्वभाव छ। आमासँगको सम्बन्ध केतुसँग गएर बसेको छ चतुर्थेश, यसले गर्दाखेरि सुख सुविधा र आमासँगको सम्बन्धमा भने केही चिसोपना आउन सक्छ, विचार नमिल्न सक्छ। बुवासँगको सम्बन्ध अति नै शुभ छ। नानी जन्मिसकेपछि बुवाको पनि उन्नति प्रगति हुने, रोकिएका कामहरू सम्पादन हुने यो किसिमको कुण्डलीमा नानीको योग छ।
योगिनी दशा अन्तर्गत भद्रिकाको दशा चलिरहेको छ 2078 सालसम्म। भद्रिकाको मालिक बुध गएर कर्मस्थानमा गएर बसेको छ, जुन भाग्येश हो। यसले गर्दाखेरि भाग्य वृद्धि गराउने, कर्म वृद्धि गराउने त्यस्तो योग चाहिँ छ। अलिकति समस्या के भइदियो त भन्नुहुन्छ भने आम्दानी स्थानको शनि र विद्या बुद्धि स्थानको राहुले गर्दाखेरि उहाँलाई चाहिँ मन स्थिर नहुने, अलिकति।